मेरो बाबाले केटा कुखुरा पौडी त भनेर भन्नुहुन्थ्यो। अनि मैले यति मकै गेडागुडी लिएर चाहिँ डोका लिएर जान्थेँ। अनि त्यसपछि त्यो मकैलाई फाल्थेँ, भुइँमा फाल्थेँ। अनि त्यसपछि डोका चाहिँ यसरी उघारेर राख्थेँ। कुखुरा बिचरा भोको लागेको कुखुरा कुटुकुटु आउँथ्यो र ठोक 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 खानु सुरु गर्थ्यो। मैले छप्प छोप्थेँ। अनि त्यसपछि पक्रेर लगेर बाउलाई दिन्थेँ। बाउले काटे काटे गरेर चाहिँ भुटेर खाइन्थ्यो। बुझ्नुभयो नि मैले के भन्न लागेको छु भनेर। बल्छीमा मजाको चारो लगायो, अनि त्यो छट्ट पानीमा लगाउँदाखेरि बिचरा भोक लागेर के खाने हो, खानेकुरा पनि छैन भनेर पर्खिरहेको माछाले, होइन मानिसले आज कस्तो मलाई प्रेम गर्यो, खाइदिनु पर्यो, बिचरा मलाई कति मिठो ल्याइदिएछ भनेर खप्प खान्छ त्यो चारो। बल्छीले आ आ गरेर निकालिदिन्छ अनि ठाक्राक र ठुक्रुक मुड्काले हिर्काएर मार्छ अनि फेरि भुटेर खाएकै छ। प्रिय मित्रहरू, मैले के भन्नु खोज्दैछु भनेदेखि तपाईँमा प्रेम छैन भनेदेखि प्रेम नगर्नुहोस्, तर तपाईँमा प्रेम छ भने निस्वार्थ प्रेम गर्नुहोस्। प्रेम निस्वार्थ छैन भने त्यो प्रेम होइन, त्यो धोकेबाज हो, त्यसले ज्यानसम्म पनि लिन्छ। प्रभु येशू ख्रीष्टले कालभरी क्रुसमा कसरी प्रेम देखाउनु भयो? यदि तपाईँले निस्वार्थ प्रेम भनेको के हो भन्ने कुरा बुझ्नु भएको छैन भने येशू ख्रीष्टको बारेमा पढ्नुहोस्। उहाँले हामीलाई निस्वार्थ प्रेम गर्न सिकाउनु भयो अनि ऊ मृत्युसम्म पनि निस्वार्थ प्रेम गर्नुभयो। God bless you all.